क्वेसन नम्बर 9 चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट छ है त। Question number 9, the following is the trial balance of a company, particular या डेबिट अनि क्रेडिट। डेबिट ब्यालेन्स दिएको छ, क्रेडिट ब्यालेन्सहरू दिएको छ, अनि त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन दिएको छ र हामीलाई के सोधेको छ त? Multi step income statement classified balance sheet बनाउनुहोस् भन्छ, ब्यालेन्स सिट बनाउनुहोस् भन्छ। ठिक छ। ल अब हेर्नुहोस् त, यो ओपनिङ स्टक के गर्छ हामीले भन्नुहोस् त? इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र एड गरेर राख्छौँ हामी। पर्चेस इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्छौँ। सिओजिएस भित्र भनेको के हो? सिओजिएस भनेको के हो? कस्ट अफ गुड्स सोल्ड, जुन सेल्स पछि राख्छौँ त्यसलाई हामी त्यहाँ के भन्छौँ हामी? कस्ट अफ गुड्स सोल्ड अथवा सिओजिएस। क्यारिज अन पर्चेज पनि यही हुन्छ, इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने। अनि सेल्स चाहिँ इन्कम स्टेटमेन्टको सेल्समै राख्ने। एडभर्टिजमेन्ट इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने। ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटको प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट पिपिईमा राख्ने। पिपिई भनेको प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट। अनि प्लान्टलाई पनि ब्यालेन्स सिटको पिपिईमै राख्ने, प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट राख्ने। डेप्टर्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स। अनि कमिसन कुन साइडमा दिएको छ हेर्ने है। कमिसन हेर्नुहोस् त, कमिसन डेबिटमा पनि दिएको छ, कमिसन क्रेडिटमा पनि दिएको छ। ओ अब कुरा सुन्नुहोस्, यो डेबिटमा दिएको जुन कमिसन छ यो 12,000 इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र जान्छ। कमिसन के को लागि दिन्छौँ हामी? सेलिङको लागि। यो सेल्स कमिसन नै हो क्या, कमिसन सेलिङको लागि दिने। अब यो डेबिटको त बुझ्नुभयो नि होइन? डेबिटको 12,000 कहाँ राख्नु पर्दो रहेछ हामीले यो कमिसनलाई? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने। अनि यो क्रेडिट साइडमा दिएको छ नि जुन कमिसन, क्रेडिट साइडमा दिएको हेर्नुहोस् त कति दिएको छ? 14,000। हो यो चाहिँ इन्कम स्टेटमेन्टको अदर इन्कमभित्र जान्छ है, अदर इन्कमभित्र जान्छ, किनकि क्रेडिटमा दिएका कुरा इन्कम हुन्। ठिक छ। कमिसन डेबिटमा दिएको कुरो कहाँ जाने भयो? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। सेल गर्दाखेरि यो कमिसन दिने हामीले सेलिङको लागि। अनि क्रेडिटमा दिएको चाहिँ हाम्रो क्रेडिटमा दिएको के हो त? इन्कम हो, रिसिभ्ड हो, त्यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको अदर इन्कमभित्र राखिदिने। ब्याङ्क लोन ब्यालेन्स सिटको लङ टर्म डेप्टभित्र राख्ने, लङ टर्म ल्याबिलिटी है, लङ टर्म डेप्ट कहाँ राख्ने? लङ टर्म डेप्टभित्र राख्ने ब्याङ्क लोनलाई। सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीभित्र राख्ने, एसी भनेको सेयर होल्डर्स इक्विटी हो। स्यालेरी इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भित्र राख्ने है त, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र राख्ने। वेजेस इन्कम स्टेटमेन्टमा ओ COGS cost of goods sold भित्र राख्ने। इन्ट्रेस्ट अन लोन इन्कम स्टेटमेन्टमा सुन्नुहोस् है, इन्कम स्टेटमेन्टमा अदर एक्सपेन्सेस भित्र राख्ने, अदर एक्सपेन्सेस भित्र राख्ने। प्रिपेड रेन्ट ब्यालेन्स सिटको यो हेर्नुहोस् त, यो प्रिपेड रेन्ट त prepaid insurance, prepaid rent, prepaid salary लगभग धेरैवटा क्वेसनमा छ नि होइन र, सोधिरहेको छ कि यो प्रिपेड रेन्ट ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ हामी। कहाँ राख्छौँ? प्रिपेड रेन्टलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ। अब एडिसनल इन्फर्मेसन हेरौँ। एडिसनल इन्फर्मेसन हेर्नुहोस् है त। क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई हामीले दुईटा ठाउँमा राख्नुपर्छ एडिसनल इन्फर्मेसन कुरालाई। एउटा इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र माइनस गर्छौँ, अर्को ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिदिने। क्लियर भयो? डेप्रिसिएसन एडिसनल इन्फर्मेसन दिएको छ, यसलाई हामी दुई ठाउँमा राख्छौँ। एउटा इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा, अर्को ब्यालेन्स सिटमा चाहिँ है डिडक्ट फ्रम के गर्छ हामी, डिडक्ट फ्रम के plant, deduct from plant on balance sheet. Balance सिटमा प्लान्टबाट घटाउँछु। अब मलाई भन्नुहोस् त, प्लान्ट कहाँ पर्छ भनेको थियो? PPE, properties plant and इक्विपमेन्टमा पर्छ। अब अमाउन्ट कति हुन्छ त? ल हेर्नुहोस् त, यो हाम्रो 1 2 3 होइन त, 1 2 3 4 लाख रहेछ। प्लान्ट कति छ? 4 लाख। अब डेप्रिसिएसन 10% भनेको छ हो, भनेको चाहिँ 4 लाखको 10% होइन, कति हुन्छ? 40,000। भनेपछि डेप्रिसिएसन 40,000 रहेछ। डेप्रिसिएसन कति हो? 40,000। क्लियर भयो? ल कहाँ कहाँ राख्ने? इन्कम स्टेटमेन्टको जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्समा राख्ने, अर्को deduct from plant on balance sheet PPE। अर्को छ प्रिपेड रेन्ट एक्सपायर्ड। ल हेर्नुहोस् त, प्रिपेड रेन्ट एक्सपायर्ड के? Prepaid rent expired, prepaid rent expired additional information दिएको छ, दुई ठाउँमा राख्छौँ। कहाँ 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 राख्छौँ हामीले? एउटा रेन्ट एक्सपेन्स भनेर, रेन्ट एक्सपेन्स भनेर इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ। के भनेर? रेन्ट एक्सपेन्स भन्दा राम्रो है, अथवा तपाईँहरूले प्रिपेड रेन्ट एक्सपायर्ड भनेर पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ रेन्ट एक्सपेन्सेस भनेर नै राख्नु भन्छु है त, किनकि एक्सपायर्ड भनेको एक्सपेन्स हो। अर्को ब्यालेन्स सिटमा हामीले के गर्छौँ? Deduct from prepaid rent, deduct from prepaid rent on balance sheet. Balance सिटमा prepaid रेन्टबाट घटाउने। अब प्रिपेड रेन्ट कहाँ छ हेर्नुहोस् त, यहाँ हेर्नु, यहाँ प्रिपेड रेन्ट कहाँ हुन्छ? प्रिपेड रेन्ट ब्यालेन्स सिटको करेन्ट एसेटमा हुन्छ। कति? 6,000 हो कि होइन? करेन्ट एसेटमा हुन्छ। ब्यालेन्स सिटको करेन्ट एसेटमा जाने, प्रिपेड रेन्टबाट घटाइदिने, कति? 4,000 अमाउन्टलाई घटाउने हो। अब त्यसपछि इन्कम ट्याक्स, इन्कम ट्याक्स कसरी हामी क्यालकुलेट गर्छौँ? नेट प्रफिट बिफोर ट्याक्स जुन हुन्छ त्यसको 25 के अरे 20% गर्ने हो हामीले। के आउँछ? Income tax. यो भनेको प्रोभिजन फर इन्कम ट्याक्स हो। यो के हो? यो भनेको प्रोभिजन फर ट्याक्स हो। अनि यहाँ त लेखेको छैन त, प्रोभिजन फर ट्याक्स भनेर लेखेको छैन नि त, हामीले कसरी जान्ने त यो त प्रोभिजन हो कि होइन? के हुन्छ भने हामी भर्खर त इन्कम स्टेटमेन्ट बनाउँदैछौँ, नाफा घाटा पत्ता लगाउँदैछौँ। नाफा घाटा आज हामीले पत्ता लगायौँ है, हाम्रो ट्याक्स यो वर्षको कति हो भनेर आज पत्ता लगाउँदैछौँ भने आजै ट्याक्स तिर्छौँ हामी, केही दिनपछि तिरिन्छ नि त। त्यही भएर यो इन्कम स्टेटमेन्ट तयार गर्ने बेलामा ट्याक्स तिरेको हुँदैन, ट्याक्स पेबल नै हुन्छ, तिर्न बाँकी हुन्छ नि त, पछि तिर्ने हो नि त। आज हामी हिसाब किताब गर्दैछौँ, आजै गएर तिर्ने हो र? होइन नि, तिर्न बाँकी छ भन्छौँ। त्यही भएर जहिले पनि यो इन्कम ट्याक्स इन्कम स्टेटमेन्टमा प्रोभिजन नै रहन्छ। नाफा पत्ता लगाउँछौँ अनि ट्याक्स क्यालकुलेट गर्छौँ, त्यो पछि तिर्ने हो क्या हामीले। कुरो बुझिन्छ? ल क्लियर भयो नि त। यो इन्कम ट्याक्स भनेको के रहेछ? Provision for tax. अब प्रोभिजन फर ट्याक्सलाई हामी कहाँ कहाँ राख्छौँ? कहाँ कहाँ राख्छौँ हामीले प्रोभिजन फर ट्याक्सलाई? हेर्नुहोस् त, एउटा इन्कम स्टेटमेन्टमा राख्छौँ, income statement provision for tax भन्ने हेडिङ नै हुन्छ। अर्को ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्छौँ। अब अमाउन्ट कति हुन्छ त? यो net profit, net income before tax, net income before tax, यो त थाहा छैन हामीलाई होइन, हो त्यसको 25 के अरे 20% गर्ने। क्लियर भयो? ल अब यहाँ हिडन एडजस्टमेन्ट केही पनि छैनन्, सकियो है त। नेक्स्ट क्वेसन, ल क्वेसन नम्बर 11 मा हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट है त र ब्यालेन्स सिट सोधेको छ। यो क्वेसन सोल्युसन गरौँ। अब एकदमै ध्यान दिनुहोस् है। ल हेर्नुहोस्, पहिला हेर्नुहोस् त माथि यो question number 11, 2079 GIE set B. A trial balance of a company is given below. यहाँ ट्रायल ब्यालेन्स दिएको, यो ट्रायल ब्यालेन्सको डेबिट साइड हो, यो ट्रायल ब्यालेन्सको क्रेडिट साइड हो। अब ट्रायल ब्यालेन्सको डेबिट साइडको कुराहरू कहाँ पर्छन्? कि डेबिट साइड हाम्रो एक्सपेन्सेस हुन्छन् कि एसेट्स हुन्छन्? ए डेबिटमा के हुन्छन् भने डेबिटमा एक्सपेन्सेस र एसेट्स मात्रै हुन्छन् जहिले पनि। क्रेडिटमा चाहिँ हाम्रो क्रेडिटमा इन्कम है, रेभेन्यू अनि लायबिलिटिज क्यापिटल, लायबिलिटिज क्यापिटल, यति त हुने होइन। यो चाहिँ कन्सेप्ट चाहिँ बुझिराख्नुपर्छ। क्रेडिट साइडमा जहिले पनि के हुन्छन्? इन्कमका कुरा हुन्छन्, लायबिलिटिजको कुरो हुन्छ। ठिक छ, रुल हो नि त यो त जर्नलिस्टको। लायबिलिटी जति के हुन्छन्? क्रेडिट हुन्छन्। रेभेन्यू, इन्कम, गेन, प्रफिट हो, क्यापिटल के हुन्छ? क्रेडिट हुन्छ। एक्सपेन्सेस, लसेस, एसेट्स के हुन्छन्? डेबिट हुन्छन्। जर्नलिस्टको रुल हो। इक्विपमेन्ट, इक्विपमेन्ट कहाँ पर्छ हाम्रो? ब्यालेन्स सिटको properties, plant and equipment, properties plant and इक्विपमेन्टमा जान्छ। फर्निचर ब्यालेन्स सिटको properties, plant and equipment. Cash balance सिटको current asset. Interest expenses income स्टेटमेन्टको other एक्सपेन्सेसमा। Debtors balance सिटको करेन्ट एसेट्समा। इन्भेस्टमेन्ट ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै जान्छ। स्यालेरी, अब ध्यान दिनुहोस् है, हो यहाँ दिएको छ कुरो, ल हेर्नुहोस् त। स्यालेरी, स्यालेरी दुईटा छन्, एउटा अफिस भनेको छ, अर्को सेल्स भनेको छ। यो सेल्स भनेको सेल्स रेभेन्यू होइन नि फेरि है, यो सेल्स रेभेन्यू होइन नि फेरि, यो सेल्स र यो सेल्स फरक हो। यो सेल्स एक्सपेन्स हो, यो सेल्स रेभेन्यू हो। क्रेडिटमा दिएको छ नि त यो त। डेबिटमा के भनेको हो भने स्यालेरी सेल्स पर्सनको हो भनेको हो क्या, सेल्स डिपार्टमेन्टको स्यालेरी हो। यो माथिको चाहिँ अफिसको स्यालेरी हो भन्छ। अब मलाई भन्नुहोस् त, स्यालेरी अफिस कति छ? 22,000 छ, 22,500 हो। यसलाई चाहिँ हामीले कहाँ राखिदिनुपर्छ? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्नुपर्छ। कुरो बुझिन्छ? अफिस भएकोले अफिस जति कहाँ राख्नुपर्छ हामीले? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्नुपर्छ। अब यो सेल्स अथवा सेलिङ भनिदिएको भए यसलाई हामी कहाँ राख्छौँ? के अरे सेल्सलाई हामीले कहाँ राख्नुपर्छ? इन्कम स्टेटमेन्टको, यो पनि त स्यालेरी नै हो नि होइन र? स्यालेरी हो, तर यो सेल्स पर्सनको अथवा सेलिङ डिपार्टमेन्टको हो भने यो माथिको चाहिँ अफिसको सेलिङ अथवा सेल्स पर्सनको स्यालेरी हो भने त्यसलाई इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिनुपर्छ। स्यालेरी सेल्स 20,000 हामीले कहाँ राख्नुपर्ने रहेछ? यो 20,000लाई इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने हो। नाम के दिने त, के भन्ने त भने स्यालेरी ड्यास के गर्ने, सेल्स भनिदिने। जसरी यसले दिएको छ त्यसरी नै राखिदिनुहोस्।
नेक्स्ट फेरि रेन्टमा पनि त्यही छ, रेन्ट अफिस भनिदिएको छ, रेन्ट सेल्स भन्छ। अब रेन्ट अफिस भनेको त अफिस जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्नुपर्छ होइन र? अनि रेन्ट सेल्स भन्छ भने यो सेलिङ डिपार्टमेन्टको, सेल्स डिपार्टमेन्टको, अनि यसलाई चाहिँ हामीले कहाँ राख्नुपर्छ? Selling and distribution expenses. ल रेन्ट अफिसलाई कहाँ राख्नुपर्ने रहेछ? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। अनि रेन्टलाई चाहिँ हामीले कहाँ राख्नुपर्छ? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्नुपर्छ। क्लियर भयो? ल सेल्स कमिसन, ल हेर्नुहोस् त, ऊ कमिसन अघि आएको थियो नि, सेल्स कमिसन कहाँ राख्नुपर्छ यो हामीले? सेल्स कमिसन कहाँ राख्ने? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। कुरो बुझिन्छ? सेल्स कमिसन कमिसन मात्रै भन्छ, एक्सपेन्स डेबिट साइडमा दिन्छ भने त्यसलाई कहाँ राख्नुपर्छ हामीले? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्नुपर्छ। प्रिपेड रेन्ट, प्रिपेड रेन्टलाई ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। पर्चेज इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने, सिओजिएस भित्र राख्ने। ल ओपनिङ स्टक इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने। ल ठिक भयो, ठिक छ। ल डेबिट साइड सकियो। अब कुनै छ डेबिट साइडमा बाँकी छैन नि। क्रेडिट साइड लोन ब्यालेन्स सिटको लङ टर्म डेप्टमा राख्ने, एलटिडी भनेको लङ टर्म डेप्ट है। सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टको, इन्कम स्टेटमेन्ट कहाँ राख्ने हामीले? सेलिङ एन्ड सरी इन्कम स्टेटमेन्टको सेल्समै राख्ने, माथि टपमा सेल्स रेभेन्यू हुन्छ त्यहाँ राख्ने। क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राख्ने। सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा राख्ने, एसई भनेको सेयर होल्डर्स इक्विटी हो। ठिक छ। ल अब एडजस्टमेन्टतिर जाने हामी, एडजस्टमेन्टतिर। ल हेर्नुहोस् adjustment, closing stock, closing stock कहाँ राख्छौँ हामी? दुईटा ठाउँमा राख्नुपर्छ। एउटा के गर्ने, इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र, सुन्नुहोस् है, सिओजिएस भित्र माइनस गर्ने, लेस गर्नुपर्छ। त्यो माथिको सबै opening stock, purchase, purchase related एक्सपेन्सेसलाई जोड्ने अनि क्लोजिङ स्टकलाई घटाउने। अनि अर्को के राख्नुपर्छ हामीले? ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, हेर्नुहोस् त यो त सधैँ सोध्छ त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। अब के गर्ने यसलाई? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड एडिसनलमा दिएको छ, दुई ठाउँमा राख्ने। कहाँ कहाँ राख्ने? एउटा इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने, त्यहाँ के भनेर राख्ने? इन्सुरेन्स एक्सपेन्स भनेर राख्ने। के भनेर राख्ने? इन्सुरेन्स एक्सपेन्स भनेर राख्ने। अनि अर्को हामीले deduct from prepaid insurance, prepaid insurance on balance sheet, balance सिटमा prepaid इन्सुरेन्सबाट घटाइदिने। ल हेर्नुहोस् त, यी प्रिपेड इन्सुरेन्स हामीले कहाँ राख्छौँ भनेको थियौँ? ब्यालेन्स सिटको करेन्ट एसेटमा। ब्यालेन्स सिटको करेन्ट एसेटमा जाने, प्रिपेड इन्सुरेन्स हुन्छ, त्यहाँबाट हामीले के गर्नु पर्यो? डिडक्ट गर्नु पर्यो। इक्विपमेन्ट डेप्रिसिएटेड बाई 10%, यो त डेप्रिसिएसन हो। के गर्नुपर्छ? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने हो। जिएनए भनेको के हो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। अनि ब्यालेन्स सिटमा के गर्ने? Deduct from equipment on balance sheet. Balance सिटमा इक्विपमेन्टबाट घटाउने। हेर्नुहोस् त, इक्विपमेन्ट हामीले कहाँ राख्छौँ भनेको थियौँ? पिपिईमा।
प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा। इन्कम ट्याक्स, ल हेर्नुहोस् त, यो इन्कम ट्याक्स भनेको के हो? अघि के भनेको थिएँ मैले? इन्कम ट्याक्स भनेको के हो? प्रोभिजन फर ट्याक्स हो। के हो यो? प्रोभिजन फर ट्याक्स हो। कुरो पनि छ प्रोभिजन फर ट्याक्स। ल हेर्नुहोस्, प्रोभिजन फर ट्याक्स हो भने चाहिँ यसलाई हामीले कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। एउटा के गर्ने? इन्कम स्टेटमेन्टको डेबिटमा राख्ने, सरी डेबिट भन्ने चाहिँ यार, इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्सभित्र राख्ने, होइन त? मलाई आज निद्रा लागिरहेछ क्या, खै किन किन? इन्कम स्टेटमेन्टको कहाँ राख्ने? प्रोभिजन फर ट्याक्सभित्रै राख्ने, होइन र? प्रोभिजन फर ट्याक्स भन्ने हेडिङै हुन्छ नि, होइन र? त्यहाँ राख्ने। अरू त्यसपछि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीभित्र राख्ने, प्रोभिजन्स एन्ड करेन्ट लाइबिलिटिज भनेर प्रोभिजन भन्ने हुन्छ। ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजभित्र राखिदिने। अब यहाँ हिडन एडजस्टमेन्ट केही पनि छैन, सकेन। अब 25% कसरी निकाल्छौँ? नेट प्रफिट बिफोर ट्याक्सको 25% गर्ने सिद्धि। 13 2079 set O है, the trial balance of a limited company as on 31st Chaitra is given below. हामीलाई के सोधेको छ? इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट भनेर सोध्छ। यहाँ चाहिँ हामीलाई ट्रायल ब्यालेन्स सिट दिएको छ, एडिसनल इन्फर्मेसन पनि दिएका छन्। अब जाउँ ओपनिङ स्टक, इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने, कस्ट अफ गुड्स सोल्ड भित्र। पर्चेज इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने। स्यालेरी इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र राख्ने। वेजेस इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने। इन्सुरेन्स इन्कम स्टेटमेन्टमा हो के गर्ने? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र राख्ने। इन्सुरेन्स प्रिपेड होइन यो त। फर्निचर ब्यालेन्स सिटको पिपिईमा राख्ने, प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा राख्ने। क्यास ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। अब क्रेडिट साइडमा जाउँ, सेयर क्यापिटल। ल हेर्नुहोस्, ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा राख्ने, एसी भनेको share holders equity. Sales income स्टेटमेन्टको सेल्समै राख्ने। प्रफिट एन्ड लस अकाउन्ट, हो ल, प्रफिट एन्ड लस एकाउन्ट। योभन्दा अगाडि मैले एउटा क्वेसन गरेको छु, थाहा छ? मैले गरिदिएको थिएँ। यदि प्रफिट एन्ड लस अकाउन्ट यसरी दिन्छ अनि यहाँ प्रपोज डिभिडेन्ड दिन्छ भने हामीले के गर्ने भनेको थियो हेर्नुहोस् त, के गर्ने? नेट इन्कम क्यालकुलेट गर्ने। यो के बनाएँ मैले? इन्कम स्टेटमेन्ट बनाएँ। यहाँ के गर्ने? यहाँ sales less cost of goods sold गर्छौँ हो, अनि त्यसपछि हामीले अपरेटिङ एक्सपेन्सेस के सबै गरेर के निस्किन्छ? हाम्रो नेट इन्कम निस्किन्छ, हो कि होइन? हो, मैले अस्ति यो क्वेसन सोल्युसन गरेको छु। नेट इन्कम आयो नि, होइन? हो, नेट इन्कममा एड के गरिदिने? योलाई एड गरिदिने, add profit and loss account गर्ने। यो भनेको के हो भने अब मैले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदै हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ, ठिक छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको के हो? Profit and loss appropriation account हो। प्रफिट एन्ड लस एप्रोप्रिएसनमा के हुन्छ? नेट इन्कमसँग प्रफिट एन्ड लस एकाउन्टलाई के गर्ने? एड गर्ने, यसलाई एड गर्ने। अनि यो प्रपोज डिभिडेन्डलाई लगेर यहाँ के गर्छ हामी? लेस गर्छौँ, less propose dividend. Propose dividend कति छ? 5% छ। 5% के को 5% हो? सेयर क्यापिटलमा होइन र? सेयर क्यापिटलको अमाउन्ट कति छ? 1 लाख। 1 लाखको 5% भनेको त 5,000 हो कि होइन? 1 lakh into 5% equals to 5,000 हो। यो 5,000लाई नेट इन्कममा प्रफिटसँग एड गर्ने 30,000, अनि लेस के गर्ने? प्रपोज डिभिडेन्ड भन्ने कति? 5,000 प्रपोज डिभिडेन्ड भयो। अब प्रपोज डिभिडेन्डलाई अर्को कहाँ पनि राख्ने? ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्ने 5,000। कुरो बुझिन्छ? ठिक छ। अब ध्यान दिनु, जुन यहाँबाट रिजल्ट निस्किन्छ नि त्यसलाई हामी के भन्छौँ? Ending balance of retained earning भन्छौँ। Ending balance of retained earning भन्छौँ। हो, यो चाहिँ यो ब्यालेन्स चाहिँ कहाँ जानुपर्छ? यो ब्यालेन्स हाम्रो स्टक होल्डर्स इक्विटीमा जानुपर्छ। कुरो बुझ्यो बुझेन? यहाँनिर क्लियर हुनुपर्छ है। नेट प्रफिटलाई कहाँ लान्थ्यो हामी? स्टक होल्डर्स इक्विटीमा लान्थ्यो। अब नेट प्रफिट लाने हो त? होइन नि। अब केलाई लाने? यो रिटेन अर्निङको ब्यालेन्सलाई लाने हो नेट प्रफिट ठाउँमा। कुरो बुझिन्छ? हामीले पहिलाको उसमा अकाउन्टमा हेरौँ न, ट्रेडिसनल मेथडमा नेट प्रफिटलाई ब्यालेन्स सिटमा लान्थ्यो कि प्रफिट एन्ड लस एप्रोप्रिएसनको त्यो ब्यालेन्स सिडीलाई लान्थ्यो? ब्यालेन्स सिडीलाई लगेर ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसमा के भन्थ्यो हामी? Profit and loss appropriation account भन्थ्यो। हो, त्यही हो क्या यो। यो त्यहाँ ब्यालेन्स तान्न बिर्सिने होइन नि फेरि है। ल, त्यो पनि क्लियर भयो। अब कुनै छ बाँकी? छैन। यसलाई कहाँ राख्नुपर्ने बुझ्यो नि होइन? यसलाई यहाँ राख्नुपर्छ। अब क्लोज स्टक, क्लोज स्टकलाई कहाँ राख्ने? इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र माइनस गर्ने, लेस गर्ने र ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। वेजेस ड्यू, वेजेस ड्यूलाई के गर्नुपर्छ? एडेड टु वेजेस, ठिक छ। वेजेसमा के गर्ने? एड गर्ने। अब वेजेस कहाँ छ हेर्नुहोस् त, यो इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्ड भित्र होइन, हो यहाँ गएर के गर्ने? एड गर्ने, 1000लाई एड गर्ने। अनि ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिज भित्र पनि राखिदिने कति? 1000लाई। अनि भएन, मजाले मिल्छ। Next question number 15, multi step income statement अनि ब्यालेन्स सिट। यहाँ पनि ट्रायल ब्यालेन्स दिएको छ, डेबिट क्रेडिट। डेबिटमा दिएको एक्सपेन्सेस हुन्, एसेट हुन्, क्रेडिटमा दिएको लायबिलिटिज हुन्। फिक्स एसेट्स ब्यालेन्स सिटको प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टभित्र, पर्चेज इन्कम स्टेटमेन्टको सिओजिएस भित्र प्लस गरेर राख्ने, सेल्स इन्कम स्टेटमेन्टको सेल्समै राख्ने, सेल्स रिटर्न हो यो सेल्सबाट घटाइदिने, के सेल्सबाट घटाउने, बाट घटाउने, लेस गर्ने। डेप्टर्स एन्ड क्रेडिटर एकदमै इम्पोर्टेन्ट कुरा, ध्यान दिनुहोस्। डेप्टर्स एन्ड क्रेडिटर्स, डेबिट साइडमा भएको कुरा डेप्टर हो भने क्रेडिट साइडमा भएको कुरो क्रेडिटर हो। कुरो बुझिन्छ? ल हेर्नुहोस्, यहाँ डेप्टर्स एन्ड क्रेडिटर्स भनेर हेर्नुहोस् है, डेप्टर्स एन्ड क्रेडिटर्स भनेर यसरी दिएको छ नि। हो, यो डेबिटमा भएको जुन छ 1,40,000, यो डेप्टर हो। यो के हो? डेप्टर हो। यो क्रेडिटमा दिएको कुरो के हो? यो क्रेडिटर हो। कसरी थाहा पायो हामीले? क्रेडिटर लायबिलिटिज हो। क्रेडिट लायबिलिटिज कुराहरू क्रेडिटमा दिएको हुन्छ, एसेटका कुराहरूलाई डेबिटमा दिएको हुन्छ। डेप्टर भनेको एसेट हो, डेप्टर एसेट होइन। अनि एसेट क्रेडिटमा हुन्छ कि डेबिटमा हुन्छ? डेबिटमा हुन्छ। त्यही भएर डेबिटको कुरो डेप्टर हो भने क्रेडिटको कुरो क्रेडिटर हो। अब यो डेप्टरलाई हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्छौँ। भनेपछि क्रेडिटरलाई कहाँ राख्छौँ हामी? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्छौँ। क्लियर भयो? ल, कमिसन, फेरि कमिसन डेबिट र क्रेडिट आएन। कमिसन पनि के छ हेर्नुहोस् त, डेबिटमा पनि छ क्रेडिटमा पनि छ हो। अब यो 5,000 कहाँ राख्छौँ हामी? यो त कमिसन हो नि होइन?
ल, यो 5,000 डेबिटको कमिसन जुन छ 5,000, यसलाई हामी के गर्छौँ? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र राखिदिन्छौँ। कमिसन डेबिटमा दिएको, क्रेडिटमा दिएको कमिसन चाहिँ हाम्रो अदर इन्कमभित्र राखिदिन्छ, किनकि क्रेडिटको इन्कम हो। यसलाई कहाँ राख्छौँ हामी? इन्कम स्टेटमेन्टको अदर इन्कममा राख्छौँ। कति? 15,000। यो 15,000लाई कमिसन। ल, वेजेस इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्छौँ। स्टेसनरी इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ। अदर अफिस एक्सपेन्सेस इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ। ब्याड डेप्ट इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्छौँ हामीले। हिजो पनि सोल्युसन गरेको थियौँ हामीले। सेयर क्यापिटल ब्यालेन्स सिटको स्टक सेयर होल्डर्स इक्विटीभित्र राख्छौँ हामीले। ब्याङ्क ब्यालेन्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ। अब एडिसनल इन्फर्मेसनको कुरा हेरौँ। क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई इन्कम स्टेटमेन्टको सिओजिएस भित्र माइनस गर्छौँ, लेस गरेर राख्छौँ। यो त एडिसनल इन्फर्मेसन कुरो हो, दुई ठाउँमा पर्छ। अब कहाँ राख्छौँ अर्को? ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्छौँ। आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस दुई ठाउँमा रेकर्ड गर्छौँ। एउटा added to wages in है इन्कम स्टेटमेन्ट, अनि यो त पेबल हो, तिर्न बाँकी भनेको होइन, तिर्न बाँकी हो भने यसलाई हामी कहाँ पनि राख्छौँ? ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजभित्र राख्छौँ, करेन्ट ल्याबिलिटिजमा राख्छौँ। डेप्रिसिएसन 20% फिक्स एसेटमा भन्छ। फिक्स एसेट कति छ यहाँ? 2 लाख। 2 लाखको 20% कति हो? 40,000 हो। डेप्रिसिएसन कति हो? 40,000। अब 40,000 डेप्रिसिएसनलाई हामीले कति ठाउँमा राख्छौँ? दुई ठाउँमा। एउटा इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ भने दोस्रो चाहिँ deduct from fixed assets on balance sheet. Provision for income tax, provision for income tax कहाँ राख्छौँ हामी? एडिसनलमा दिएको छ, दुई ठाउँमा राख्छौँ। कहाँ कहाँ? एउटा इन्कम स्टेटमेन्टको प्रोभिजन भन्ने हेडिङ नै हुन्छ, इन्कम ट्याक्स के अरे इन्कम नेट इन्कम भन्दा माथि। अर्को ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्छौँ। सक्यो। कस्तो सजिलो क्या, मलाई त यो धेरै सजिलो लाग्छ कि यो फाइनल एकाउन्ट अलिकति आइडिया भयो भने झन् सजिलो क्या, कुरो बुझिन्छ। नेक्स्ट क्वेसन नम्बर 16 हेर्नुहोस्। ल, यहाँ मल्टी स्टेप पनि दिएको छ, एनएफआरएस पनि दिएको छ है त। क्वेसन नम्बर 16, अब हेर्नुहोस् त क्वेसन नम्बर 16 ध्यान दिनुहोस् है। The trial balance, यहाँ पनि ट्रायल ब्यालेन्स नै दिएको छ, एडिसनल दिएको छ, मल्टी स्टेपबाट पनि निकाल्नुहोस् भन्छ, एनएफआरएसबाट पनि निकाल्नुहोस् भन्छ। अब कुरा सुन्नुहोस्, पर्चेज सी इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने प्लस गरेर, ओपनिङ स्टक इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने, एडभर्टाइजिङ इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने, रेन्ट एन्ड रेट्स इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने, स्यालेरिज अफिस इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। क्यारिज आउटवार्ड, आउट भनेको आउटवार्ड भनेको क्यारिज आउटवार्ड। इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्नुपर्छ। कस्ट सिट सम्झिनु क्या, कस्ट सिटमा यस्ता कुराहरू त हामीले धेरै पढ्यौँ नि। ल हेर्नुहोस्, स्यालेरी सेलिङ भन्छ फेरि, अघि भर्खर पढेको होइन हामीले, Salaries office, salary selling. Salary selling कहाँ पर्छ? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्छ। डिस्काउन्ट, ध्यान दिनुहोस्, डिस्काउन्ट कहाँ दिएको छ? डेबिटमा दिएको छ। डिस्काउन्ट डेबिटमा दिन्छ भने त्यसलाई हामी डिस्काउन्ट अलाउड भन्छौँ। डिस्काउन्ट अलाउड हामीले केमा गर्छौँ? सेल्समा। सेल गर्दाखेरि डिस्काउन्ट दिन्छौँ। यो भनेको डिस्काउन्ट दियौँ भनेको, पाएको होइन, दिएको। डिस्काउन्ट हामीले केमा दिन्छौँ? सेल्समा दिन्छौँ। कुरो पनि छ। त्यही भएर यो के हो? इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ। सन्ड्री डेटर्स ब्यालेन्स सिटको करेन्ट एसेटमा जान्छ। प्लान्ट एन्ड इक्विपमेन्ट ब्यालेन्स सिटको पिपिई प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा। ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटको पिपिई प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा। प्याटेन्ट ब्यालेन्स सिटको इन्टान्जिबल एसेट्स, इन्टान्जिबल एसेट्समा। जेनरल एक्सपेन्स इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। ब्याड डेप्ट इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने। इन्ट्रेस्ट अन डेबेन्चर इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेसमा राख्नुपर्छ। कुरो बुझिन्छ? इन्ट्रेस्टलाई कहाँ राख्नुपर्छ हामीले? अदर एक्सपेन्सेसमा। प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा। ल त यहाँ पनि आइसक्यो, कहिले छोड्दैन यो प्रिपेड इन्सुरेन्स। अब लास्टमा यही बिगारेर आउँछ होला तिमीहरू, मलाई थाहा छ नि, जुन सबभन्दा धेरै पढ्यो नि लास्टमा। क्यास एट ब्याङ्क ब्यालेन्स सिटको करेन्ट एसेट्समा। ठिक छ। अब लाइबिलिटी साइडमा जाउँ। सेल्स इन्कम स्टेटमेन्टको सेल्समै जान्छ। Share capital of rupees 100 is, यदि सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीभित्र जान्छ। Share holders equity SE 10% debenture 50,000। सुन्नुहोस् है, यो डेबेन्चर ब्यालेन्स सिटको लङ टर्म डेप्टभित्र जान्छ, लङ टर्म ल्याबिलिटिजभित्र। क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजभित्र जान्छ, करेन्ट ल्याबिलिटिज। अब ध्यान दिनुहोस् है, यो 10% भनेको हिडन एडजस्टमेन्ट हो। अब ध्यान दिने, यहाँ इन्ट्रेस्टको कुरा गरेको छ कि छैन? हेर्ने छैन, छैन भने हिडन एडजस्टमेन्ट हो। सुन्नुहोस् है, 50,000को 10% कति हुन्छ? 5,000 हो किन? 5,000 एनुअल इन्ट्रेस्ट हो क्या, एक वर्षको ब्याज, एनुअल इन्ट्रेस्ट, एक वर्षको ब्याज कति तिरेको छ? 5,000। कुनै तिर्न बाँकी छ? छैन। अब यो हिडन एडजस्टमेन्ट भएन, सिद्धि। 5,000 तिर्नु पर्ने थियो, 5,000 तिरिदिएको छ, सिद्धि। तर यहाँ 3,000 तिरेको भए के हुन्थ्यो? 2,000 आउटस्ट्यान्डिङ हुन्थ्यो, एड गर्थ्यो। ल अब अगाडि बढ्ने, क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामी कति ठाउँमा राख्छौँ? दुई ठाउँमा, किनकि यहाँ एडिसनल इन्फर्मेसन दिएको छ। एउटा के गर्ने, इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र माइनस गर्ने अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। अर्को rent outstanding, rent outstanding, outstanding हो नि, आउटस्ट्यान्डिङ यहाँ जोड्ने हो, एडेड टु रेन्ट, रेन्टमा एड गर्ने, कहाँ?
इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा रेन्टमा एड गर्ने। ल हेर्नुहोस् त, रेन्ट यहाँ रेन्ट हुनुपर्छ, ऊ रेन्ट एन्ड रेट्स इन्कम स्टेटमेन्टमा राख्ने भने होइन, त्यहाँ जाने एड गर्ने, अनि के गर्ने? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा पनि राख्ने। बुझिन्छ? ल अब अगाडि हेर्नुहोस्, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, के एक्सपायर्ड? यो त मैले कति भन्नु त, के गर्ने? इन्कम स्टेटमेन्टको कहाँ जाने? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने, त्यहाँ गएर के गर्ने? इन्सुरेन्स एक्सपेन्स भन्ने, इन्सुरेन्स एक्सपेन्स भन्ने। अर्को deduct from prepaid insurance, prepaid insurance on balance sheet. ल हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स कहाँ राख्छौँ? प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने भनेको होइन। हो, यो राखेको ठाउँमा जाने, त्यहाँबाट डिडक्ट गर्ने, लेस गर्ने। Depreciation on plant and building, प्लान्टमा कति छ सुन्नुहोस् है, प्लान्ट एन्ड बिल्डिङ, ल कस्तो झुक्क्याइदिन्छ। यो के सोच्यो होला स्टुडेन्ट, प्लान्ट एन्ड इक्विपमेन्ट हो भनेर कोही त हतार हतारमा छ भने प्लान्ट एन्ड इक्विपमेन्ट हो भने सोध्छ नि त। यो भनेको के हो? प्लान्टमा 5% छ, बिल्डिङमा पनि 5% छ भनेको, अनि डुब्दैन नि त। ल हेर, अब के गर्ने? ल हेर्नुहोस् त, के गर्नु पर्यो? हेर्नुहोस् है, पहिला प्लान्ट गर्ने। प्लान्ट कति छ? 1 लाख। 1 लाखको 5% कति हुन्छ? 5,000। हो, यो 5,000 डेप्रिसिएसन हो। के गर्ने यसलाई? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जाने, एक्सपेन्सेसमा राख्ने, अनि deduct from plant on balance sheet, Balance सिटमा प्लान्टबाट घटाउने। अर्को अब बिल्डिङमा पनि त छ नि होइन र? हेर्नु त, बिल्डिङमा पनि छ। बिल्डिङ कति छ हाम्रो? 2 लाख। 2 लाखको 5% भनेको कति हो? 2 लाख इन्टु 5% गर्दाखेरि 10,000 हुन्छ, 10,000। अब यो 10,000लाई के गर्ने? सेम प्रोसेस गर्ने। इन्कम स्टेटमेन्टको हो, इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ जाने, अनि deduct from building, बिल्डिङबाट घटाउने होइन, अन ब्यालेन्स सिट, ब्यालेन्स सिटमा बिल्डिङबाट पनि घटाउने 10,000। ल ठिक छ। अब अगाडि हेर्नुहोस्, यहाँ पनि हाम्रो के छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट। ल हेर्नुहोस्, 17 ट्रायल ब्यालेन्स दिएको छ। अब जानुहोस्, हेर्नुहोस् है, ओपनिङ स्टक, यो क्वेसन त मैले गरिदिएको छु कि छैन? ए उता गरेको हो, सेम क्वेसन हो कि। ल हेर्नुहोस्, ठिक छ। ल 17मा ओपनिङ स्टक, ओपनिङ स्टक कहाँ राख्ने? इन्कम स्टेटमेन्टको सिओजिएस भित्र लेस गर्ने। डिभिडेन्ड, अब ध्यान दिनुहोस्, मैले अघि डिभिडेन्ड कहाँ राख्नुपर्छ भनेको थिएँ? इन्कम स्टेटमेन्टभन्दा मुनि स्टेटमेन्ट अफ रिटेन अर्निङ तयार पर्छ नि, हो त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्ने। कहाँ राख्ने? अस्ति हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ गरेको होइन, फर्मेट बनाएको होइन, हो यो कहाँ राख्ने? Statement of retain earning. यो छुट्टै नबनाए पनि के गर्ने? अघिको जस्तै हो, अघि सेम गरेको थियो नि हामीले प्रपोज डिभिडेन्ड र त्यहाँ के थियो? प्रफिट एन्ड लस अकाउन्ट थियो। नेट इन्कममा एड गर्ने, डिभिडेन्डलाई घटाइदिने। पर्चेज, इन्कम स्टेटमेन्टको सिओजिएस भित्र गर्ने। प्रिन्टिङ इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। Rent income statement general and एडमिनिस्ट्रेटिभमा राख्ने। स्यालेरी इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। सेल्स कमिसन इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने। प्लान्ट एन्ड इक्विपमेन्ट ब्यालेन्स सिटको पिपिईमा राख्ने। प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। क्यास इन ह्यान्ड ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। बायोलोजिकल एसेट्स, ल भन, पिपिई भन्दा पनि सुन्नुहोस् है, यो बायोलोजिकल एसेट अलिकता यहाँ यो किन दिन्छ भने खास गरिकन आइएफआरएसमा त्यस्तो छैन होइन, के अरे उसमा के अरे एनएफआरएसमा चाहिँ हाम्रो बायोलोजिकल एसेट करेन्ट एसेटमा पनि देखिन्छ, नन करेन्टमा पनि देखिन्छ होइन र, दुइटैमा राख्न सकिन्छ। जस्तो यो बायोलोजिकल एसेट भनेका कस्ता हुन् भने गाई, भैँसी, है चरा, हाँस, कुखुरा, प्लान्टहरू, प्लान्ट पनि त बायोलोजिकल एसेट हुन् नि होइन त, फलफुलहरू एनएफआरएस बनाउँदैछौँ भने त बायोलोजिकल एसेट भनेर राख्छौँ। आइएफआर के अरे हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा बायोलोजिकल हेडिकल के अरे बायोलोजिकल एसेटको हेडिङ छ त? छैन नि। त्यही भएर ठिक के गरिदिनु भने जुन हाम्रो प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट छ नि त्यसको मुनि यो बायोलोजिकल एसेट भनेर राखिदिनु क्या, सिधै छुट्टै हेडिङ बनाएर है, ठिक छ। के गर्ने, ब्यालेन्स सिटको छुट्टै हेडिङ बनाएर राख्नु कहाँ, त्यो पिपी भन्दा तल है, के अरे ब्यालेन्स सिटको पिपिई को तल मुनिमा राख्ने है त। बायोलोजिकल एसेट भनेर छुट्टै राखिदिनु, बाहिर राख्नु, आउटर कोलममा राख्नु त्यसलाई। 10% इन्भेस्टमेन्ट ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै जान्छ। अब यो 10% भनेको हिडन एडजस्टमेन्ट हो। कति छ ल हेर्नुहोस् है, 1 लाख, 1 लाखको 10% कति छ? 10,000। यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? 10,000। यहाँ हिडन एडजस्टमेन्ट छैन, नभएको भए के हुन्थ्यो, राख्नु पर्थ्यो हामीले। योभन्दा अगाडि यस्ता क्वेसनहरू सोल्युसन गरिसकेको छु मैले, ट्रेडिसनल मेथडमा पनि गरेको छु, same process. Advertising expense, advertisement expense भन्नुहोस् त, इन्कम स्टेटमेन्टको selling and distribution expenses. Land and building balance सिटको PPE, debtors balance सिटको करेन्ट एसेट्समा, इन्ट्रेस्ट एक्सपेन्स इन्कम स्टेटमेन्टको अदर एक्सपेन्समा, सेल्स इन्कम स्टेटमेन्टको सेल्समै, creditor income state sorry balance सिटको करेन्ट लायबिलिटिजमा, अदर सर्भिस रेभेन्यू हो, एकदम ध्यान दिनुहोस्। ल हेर्नुहोस् त, यो अदर सर्भिस रेभेन्यू छ नि, हेर्नुहोस् त, यो कहाँ राख्ने भने नि 9,000 इन्कम स्टेटमेन्टको अदर रेभेन्यूभित्र राख्नुहोस्। यो झुकिन्छ कहाँनिर भने सर्भिस रेभेन्यू भनिदिन्छ क्या। सर्भिस रेभेन्यू कहाँ राख्छ हामी? सेल्ससँग राख्छौँ, तर यो अदर सर्भिस रेभेन्यू भनेको छ क्या। अदर सर्भिस रेभेन्यू भनेको हाम्रो रेगुलर सेल्स बाहेकको भनेको हो क्या। ल अनि त्यसपछि हेर्नुहोस् त, त्यसपछि 10% डेभेन्चर्स, डेभेन्चर कहाँ हुन्छ? ब्यालेन्स सिटको लङ टर्म डेप्टमा राख्छौँ। अब 10% के हो? हिडन एडजस्टमेन्ट हो। 2 लाख, 2 लाखको 10% कति हुन्छ? 20,000। इन्ट्रेस्ट हेर्नुहोस् त यहाँ कति छ? 20,000। यहाँ हिडन एडजस्टमेन्ट छैन। क्लियर भयो? सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कम स्टेटमेन्टको, ए इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई कहाँ राख्छु? इन्कम स्टेटमेन्टको इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई अदर इन्कममा राख्छु, इन्कम स्टेटमेन्टको अदर इन्कममा, किनकि इन्ट्रेस्ट रिसिभ हो क्या यो भनेको, लगानीमा ब्याज पाउँछौँ हामी। Gain on sale of asset income स्टेटमेन्टको other रेभेन्यूमा राख्ने, अदर रेभेन्यू अथवा अदर इन्कम। अगाडि हेर्नुहोस्, क्लोजिङ स्टक, क्लोजिङ स्टक हो, टाइम भइसकेको रहेछ। यो लास्ट क्वेसन है, सिद्धियो अब यो च्याप्टरै सिद्धियो आज। अब भोलि वर्कसिट पढाइदिन्छु म। क्लोजिङ स्टक के गर्ने? सिओजिएस भित्र इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र के गर्ने? लेस गर्ने, करेन्ट ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। अब त्यसपछि हेर्नुहोस् है त, अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड के गर्ने भन्नुहोस् त, यो आफै भन्नुहोस् त, के गर्ने प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने, त्यहाँ राख्ने इन्सुरेन्स एक्सपेन्स भनेर, अनि ब्यालेन्स सिटको है करेन्ट एसेटमा के गर्ने? डिडक्ट फ्रम प्रिपेड इन्सुरेन्स होइन र, प्रिपेड इन्सुरेन्स। अनि त्यसो हेर्नुहोस्, डेप्रियनलाई के गर्ने? डेप्रियन के गर्ने? अमाउन्ट क्यालकुलेट गर्ने, अमाउन्ट क्यालकुलेट गर्ने। डेप्रियनलाई के गर्ने? इन्कम स्टेटमेन्टको डेबिट साइड के अरे हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने, अनि ब्यालेन्स सिटमा के गर्ने? डिडक्ट फ्रम के प्लान्ट है अनि building, plant and building in on balance sheet. Provision for ट्याक्सलाई के गर्ने? इन्कम स्टेटमेन्टको प्रोभिजन फर भन्ने हेडिङमा राख्ने, ट्याक्स भन्ने हेडिङमा राख्ने, अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने। ल अब आज हामीले यो च्याप्टर सकाएको घोषणा गर्छौँ।